राजकुमार राई अब फिल्म इन्डस्ट्रीबाट लगभग बाहिरको अवस्था हो, उहाँलाई मोनोटोनस भयो भन्ने किसिमका तर्क वितर्क गरेको पनि मैले देखेँ, सुने। के भन्नुहुन्छ यस विषयमा? के तपाईँ साँच्ची नै अब फिल्म इन्डस्ट्रीबाट बाहिरिन लाग्नु भएको?
यदि साँच्चै नै व्यवसाय गर्ने हो भने त त्यो सिनेमा बनाउने पैसा किन चाहिँ सिनेमा बनाउनु पर्यो, जग्गामा हालिदियो, त्यो 2 वर्षपछि त्यसको डबल हुन्छ।
जस्तो वान वे भन्ने फिल्ममा चाहिँ तपाईँले आफ्नै आफन्त होइन दीपक मनाङ्गेजीका छोरालाई पनि खेलाउनु भयो, त्यो एउटा कतै मैले यो गल्ती गरेँ कि भन्ने किसिमको मनमा छ कि छैन?
यो टाइम तोकेर बच्चा जन्माउने जस्तो चाहिँ होइन होइन। अहिले किन भन्दाखेरि
तपाईँले मेकिङको कुरा गरिरहेको हुन्छ, मेकिङ भनेको के हो त राजकुमार राईको नजरमा?
आफ्नो मान्छे भन्ने सिनेमा चल्दाखेरि त्यहाँको एउटा चेकले हाम्रो केशव भट्टराईले यहाँ अनमनगरमा उहाँले घर किन्नु भएको हो, स्वयं उहाँले मलाई भन्नुभएको हो, मेरो अलरेडी घर थियो त मैले किन घर किन्नु पर्यो होइन।
केशव भट्टराईजीले।
त्यो कारणले गर्दाखेरि
नमस्ते दर्शक, न्युज फिल्ममा एक्सक्लुसिभ रूपमा स्वागत गर्न चाहन्छु। आज मसँग फिल्म खेल्ने, अभिनय गर्ने त्यस्तो कलाकारहरू हुनुहुन्न, तर त्यही कलाकारहरूलाई चाहिँ आफ्नो फिल्ममा खेलाउने, लगानी गरिदिने, करोडौँ लगानी गरिदिने प्रोड्युसर हुनुहुन्छ। चलचित्र विकास बोर्डको पूर्व अध्यक्षको रूपमा पनि उहाँलाई सबले चिन्छन्। उहाँले एउटा राम्रो काम गरेर चलचित्र विकास बोर्डबाट बहिर्गमन भइसक्नु भएको छ, एउटा कार्यकाल पुरा गरेर। चलचित्र निर्माता सङ्घको उहाँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ राजकुमार राई। राजकुमार राई अहिले पछिल्लो समय के गर्नुहुन्छ त? त्यति इभेन्टहरूमा देखिराख्नु भएको छैन, कहाँ हुनुहुन्थ्यो उहाँ? आज संयोगवश एउटा इभेन्टमा देखिनु भएको छ र उहाँलाई मैले यो अन्तर्वार्ता गर्ने मौका पाएको छु। राजकुमार सरलाई धेरै धेरै स्वागत छ। धेरै समयपछि यहाँ चाहिँ मिडियाको अगाडि देखिनुभयो।
धन्यवाद। अहिले साँच्ची नै कम भएको हो। मैले निरन्तर रूपमा सिनेमा सेक्टरमा आएर लगभग निर्माता सङ्घ र विकास बोर्डको दौरान गर्दाखेरि 16 वर्ष चाहिँ निरन्तर रूपमा चाहिँ क्रियाशील भएर काम गरेछु, नेतृत्वदायी भूमिका खेलेछु। भनिसकेपछि यो मेरो 8-9 महिनाको पिरियड चाहिँ एउटा रेस्ट टाइम भन्ने भन्दा चाहिँ म रुचाउँछु, त्यो कारणले म कम देखिएको हो। तर सिनेमा लाइनबाट बिल्कुलै चाहिँ त्यो अर्को साइडमा गएको चाहिँ होइन, किनभने सिनेमा भनेको
तर तपाईँले 8-9 महिना भन्नुभयो होइन, तर तपाईँले चलचित्र विकास बोर्ड छोडेको होइन, तपाईँको समयावधि सकेको नै 1.5 वर्ष लगभग भइसक्यो
मेरो विचारमा यो जेठमा 1 वर्ष हुन्छ, जेठ 24
होइन? गएको जेठमा तपाईँको 1 वर्ष भएको थियो। पुसको मसान्तमा, मङ्सिरको मसान्तमा चाहिँ निकिता पौडेलको चाहिँ नियुक्ति भएको थियो। म तपाईँलाई सम्झाउँ, उहाँको 1 वर्ष पुरा भइसकेको छ, त्यस कारणले तपाईँको चाहिँ बहिर्गमन भएको 1.5 वर्ष भइसक्यो।
होला लगभग होइन। तपाईँको डेटिङ राइट हो भने भयो, तर
हजुर, 200% हो, त्यसमा कुनै दुई मत छैन।
होइन जे भए पनि यो पछिल्लो समयमा चाहिँ कस्तो भने मैले भने नि, मैले निरन्तर रूपमा धेरै कामहरू गरेँ एज अ नेतृत्वदायी भूमिका खेलेर, त्यो भएर एउटा रेस्ट टाइम जस्तो पनि हो। र मेरो सामान्य अरू व्यवसायहरू पनि छन् जसले म टिकिरहेको छु। सिनेमा लाइनमा त्यति व्यावसायिक भइसकेको अवस्था छैन, त्यो कारणले पनि त्यो व्यवसायलाई अलिकति यसो ध्यान दिएर र अहिले रेस्ट टाइमको हिसाबले म दौडिरहेको छु। तर एउटा कुरा चाहिँ के हो भने सिनेमा लाइनबाट चाहिँ कतै गायब भएको चाहिँ होइन। सिनेमा भनेको मेरो प्यासन्स हो, किनभने म जहिलेसम्म रहन्छु सिनेमा लाइनमा कुनै न कुनै विधामा रहन्छु कि। त्यो कारणले गर्दाखेरि मैले भन्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि सिनेमा लाइन हिजोको जस्तो रहेन, अहिले अत्यन्त सूक्ष्म कुराहरूलाई पनि दर्शकले चाहिँ हेर्नुहुन्छ। त्यो भएर सिनेमा बनाउनु, सिनेमा खेल्नु भनेको हिजोको जस्तो चाहिँ त्यसलाई चाहिँ गहन रूपमा लिनुपर्छ। त्यो गहन रूपमा लिने क्रममा चाहिँ अहिले म विचाराधीन अवस्थामा मात्र हो।
हिजोको दिनमा तपाईँले गहन रूपमै फिल्म बनाउनु त भएको थियो नि होइन र? कि गलत थियो त्यो त्यति बेला?
होइन गहन रूपमै हो, तर कस्तो भने अलिक सहज थियो क्या, कम्पिटिसन कम थियो, सिनेमा कम बन्थ्यो र नेपाली सिनेमालाई चासोको रूपमा त्यति चासोको रूपमा हेरिँदैन थियो। अहिले महत्त्वपूर्ण रूपमा हेरिन्छ। अहिले विदेशी सिनेमाको दौरानमा नेपाली सिनेमालाई पनि दाँच्न थालिएको छ। त्यो कारण यहाँसम्म ल्याउने के हो भन्दा त त्यो हामीले काम गऱ्यौँ नि, नीतिको कुरा हो, बजारको कुरा हो, टेक्नोलोजीको कुरा हो। त्यो कारणले गर्दाखेरि त्यो सेक्टरमा पहिला मैले काम गरेँ। अब के हो भन्दाखेरि अब मेकिङमा जानुपर्ने अवस्था छ। त्यो हिसाबले हिजोको जस्तो मेकिङले अहिले मलाई नेपाली सिनेमा चल्छ जस्तो चाहिँ लाग्दैन।
के तपाईँले बनाएको पापी मान्छे भन्ने फिल्मको मेकिङको कमी कमजोरी थियो र कि तपाईँले बनाएको वान वे भन्ने फिल्मको चाहिँ कमी कमजोरी थियो र मेकिङमा? तपाईँले मेकिङको कुरा गरिरहेको हुन्छ, मेकिङ भनेको के हो त राजकुमार राईको नजरमा? ल भनिदिनुहोस्, तिनवटा एलिमेन्ट्स भनिदिनुहोस् जो चाहिँ मेकिङभित्र पर्छ।
अनि मेकिङ भनेको आफ्नो बुझाइ हो। मेकिङ भनेको चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ के हो भन्दाखेरि तिनवटा कुराको सम्मिश्रण हुन्छ, एउटा भिजन, एउटा टेक्नोलोजी र त्यहाँ क्षमता, त्यहाँ आर्टिस्ट पर्फर्मेन्सको कुराहरू आउँछ। यो तिन कुराले चाहिँ कम्तीमा एउटा सिनेमा राम्रो सिनेमा बन्छ। हिजोको दिनमा मैले बनाएका सिनेमाहरू समय सापेक्षित राम्रा थिए, चले पनि होला, तर तर त्यो मेकिङले आज चल्दैन भन्नु खोजेको कुरा हो क्या। तपाईँ हिजो कस्तो प्रकारको कपडाको चलन थियो, आज कस्तो प्रकारको चलन छ भन्ने कुरा चाहिँ समयलाई बुझेर जानु पर्यो भन्नु खोजेको। हिजो नराम्रो आज राम्रो भन्नु खोजेको होइन, तर के हो भन्दाखेरि समयलाई जुन मान्छेले चिन्नु सक्दैन, फोकस गर्नु सक्दैन, त्यो मान्छे पछि रहन्छ भन्ने मात्र मेरो प्रश्न।
एउटा सम्म पनि मैले भेटेँ जहाँ चाहिँ तपाईँको कुराहरू आउँदाखेरि चाहिँ राजकुमार राई अब फिल्म इन्डस्ट्रीबाट लगभग बाहिरको अवस्था हो, उहाँलाई मोनोटोनस भयो भन्ने किसिमका तर्क वितर्क गरेको पनि मैले देखेँ, सुने। के भन्नुहुन्छ यस विषयमा? के तपाईँ साँच्ची नै अब फिल्म इन्डस्ट्रीबाट बाहिर लाग्नु भएको, आफ्नो एउटा कुनै पेसा अँगाल्न लाग्नु भएको? सुन्दैछु कि तपाईँ चाहिँ कुनै खानासँग रिलेटेड रेस्टुरेन्ट पनि खोल्दै हुनुहुन्छ अरे, त्यसको चेन खोल्दै हुनुहुन्छ अरे नेपालभरि।
होइन, धेरै योजनाहरू आएको छ। मैले पहिला नि मेरो एक दुईवटा सानातिना बिजनेसहरू छन्, त्यसले नि म सर्भाइभ भएको
तर तपाईँको भन्दा पनि तपाईँको श्रीमतीको व्यापार थियो नि त त्यो त।
होइन, मेरो आफ्नो पनि छ, हाम्रो प्लान्टको व्यापारहरू छ होइन, हामीले आफ्नो अहिले बिरुवाहरू रोपेका छौँ, त्यो आफ्नो कुरा हो। तर के हो भन्दाखेरि समग्रता हिसाबमा सिनेमाबाट बाहिरिनु लागेको चाहिँ होइन। सिनेमा तपाईँले बुझ्नुहुन्छ, अहिले धेरै कुरा बोलेर हामी काम गर्ने मान्छे हो। विगतमा पनि राजकुमार राईलाई तपाईँले र नेपाली दर्शक र सिनेमाकर्मीले बुझ्छ। पहिला ठुल्ठुलो गफ गर्ने अनि पछि केही नगर्ने भन्ने चाहिँ अर्थ रहन्न। हामीले समय आएपछि अब तपाईँले केही समयपछि थाहा पाउनुहुन्छ होला, म सिनेमा नै मेकिङमा आउँछु
कति समय भनिदिनुहोस् न, किनभने दर्शकहरूलाई एउटा चाहना छ र फिल्म इन्डस्ट्रीका जति पनि कलाकार प्राविधिकहरूमा पनि एउटा चाहना रहन्छ कि राजकुमार राईको ब्यानरमा मैले काम गर्न पाऊँ, एउटा चाहना छ क्या। र मिडियाको पनि एउटा चाहना छ तपाईँको फिल्मको चाहिँ समाचार लेख्न पाऊँ, सम्प्रेषण गर्न पाऊँ। एउटा टाइम भनिदिनुहोस्, 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, अब कति महिनापछि चाहिँ काम सुरु हुँदैछ तपाईँको फिल्मको?
होइन। यो टाइम तोकेर बच्चा जन्माउने जस्तो चाहिँ होइन होइन। अहिले किन भन्दाखेरि सस्टेनेबल सिनेमाहरू चाहिँ त्यो अर्थमा बन्छ जो स्टोरीमै डिपेन्ड छ क्या सिनेमाहरू। अनि धेरै क्लुहरूलाई चाहिँ अहिले चाहिँ उत्कृष्ट बनाउने हिसाबले समयको परिधिभित्र चाहिँ म अहिले भन्नु ठ्याक्कै सक्दिनँ, तर म तपाईँले यति भन्छु, चाँडो चाहिँ यो कुराहरू तपाईँको समक्ष आउँछ।
तपाईँको नजरमा अहिलेको करेन्ट पिरियडमा 5 उत्कृष्ट डिरेक्टर भनिदिनुहोस् जोसँग चाहिँ तपाईँलाई काम गर्न मन छ।
थुप्रै छ, पाँचवटा मात्र किन भन्ने होइन।
पाँचमा राखौँ न।
म यो गणितीय उसमा चाहिँ भन्दिनँ, मलाई धेरै मान्छेहरू मनपर्छ, तर मैले मनपर्ने चाहिँ निर्देशकहरू कमर्सियल पनि नहुनु सक्छ। कति कमर्सियल भएका निर्देशकहरू मलाई मन पर्दैनन्। त्यो कारणले गर्दाखेरि यो कुरामा अब तपाईँले स्पेसली भन्नुभयो त पाँच के अरे निर्देशक भन्दाखेरि चलेका जुन सिनेमाहरू छन् बजारमा अहिले तपाईँले त्यही चलेका पाँच मध्येको नाम आउँछ, फेरि अरू मलाई मनपर्ने अरू पनि छन्। त्यो भएर चाहिँ अन्याय हुन्छ। हामी जस्तो नेतृत्व गर्ने मान्छेले ठ्याक्कै तोकेर भनिदिँदाखेरि त्यसलाई ऊ हुन्छ। तर अहिले जुन प्रकारका मेथड सिनेमामा आइराखेको छ त्यो मेथड कति ठाउँमा गलत पनि भइरहेछन्, कति ठाउँमा त्यो कुराले चाहिँ व्यावसायिक सफलता पनि पाइरहेछ। ठ्याक्कै यही भन्ने छैन के।
तपाईँले फिल्म बनाउँछु भन्दै हुनुहुन्छ होइन, अध्ययन गर्न जरुरी छ, यो गर्न जरुरी छ, यावत गर्न जरुरी छ, समय चेन्ज भइसक्यो भन्नुभएको छ। पछिल्लो समय यहाँ कतिको फिल्म हलमा गएर फिल्म चाहिँ हेरिराख्नु भएको छ तपाईँले?
मैले सबै फिल्म हेरेको छु।
रिसेन्टली हेरेको भनिदिनुहोस् न।
मैले भर्खर हेरेको भनेको तपाईँलाई हाम्रो दिनेश प्रसाद राउतको हेरेको छु भनेपछि एभ्री फिल्म हेरेको छु।
प्रसाद,
त्योभन्दा अगाडिको सिनेमा पनि मैले हेरेँ। जुन सिनेमा ले केही व्यवसाय गर्ने उसको प्रोमोहरू आउँछ त्यो सिनेमाहरू लगभग म हेर्छु, किनभने हामी सिनेमा लाइनको मान्छे कस्तो सिनेमा मेकिङ भइरहेछ भन्ने कुरा पनि हामीले जान्नु जरुरी छ। त्यो अर्थमा पनि सिनेमा त हेर्नुपर्छ र म हेरि पनि रहेको छु।
जस्तो वान वे भन्ने फिल्ममा चाहिँ तपाईँले आफ्नै आफन्त होइन दिपक मनाङ्गेजीका छोरालाई पनि खेलाउनु भयो, त्यो एउटा कतै मैले यो गल्ती गरेँ कि भन्ने किसिमको मनमा छ कि छैन?
छैन त्यस्तो, म कुनै पनि कार्य गर्छु, कार्य गरिसकेपछि पछुताउने अर्थै भएन, तर त्यसलाई चाहिँ कस्तो पनि रिभ्यू चाहिँ गर्नुपर्छ।
के पाउनुभयो त रिभ्यू गरेपछि? वान वे पछाडि तपाईँको फिल्म आएको छैन होइन, अब टु वे आउँछ या के आउला होइन?
त्यो मैले त्यसलाई चाहिँ के गलत छ है भन्ने रिभ्यू चाहिँ के भने म मेरो त्यसको सब्जेक्ट सेलेक्सनमा चाहिँ म रङ भएँ कि भन्ने मेरो विश्लेषण हो कि।
सब्जेक्ट सेलेक्सन हो या डिरेक्टरको सेलेक्सन गलत थियो, के थियो?
होइन होइन
के एक किसिमको कन्ट्रोभर्सी पनि आएको थियो त्यति बेला, दिपक मनाङ्गेजीले चाहिँ तपाईँको डिरेक्टरको अलिकति विरोध पनि गर्नुभएको थियो त्यति बेला।
होइन त्यस्तो होइन। त्यो एउटा 50 जनाको युनिटमा बस्दा सबैलाई चित्त बुझ्नु जरुरी पनि भएन, त्यस्तो केही होइन। सुरज सुब्बाजीसँग अहिले पनि राम्रो छ, मेरो फ्यामिली रिलेसन हो। त्यो कारणले गर्दा सिनेमा चल्दा सबैलाई राम्रो भन्ने, नचल्दा चाहिँ गाली गर्ने त्यो प्रकारको म मान्छे होइन, किनभने सिनेमा बुझेको मान्छे हो नि त म त। सिनेमा यस्तो हो भनेर हामी सिकाउने मान्छेले कुनै एउटा सानो कुरामा अल्झिँदाखेरि समग्र चलचित्र उद्योगलाई कसरी न्याय गर्न सकिन्छ? त्यो अर्थमा पनि मेरो सेलेक्सन र मेरो त्यो वान वे पछिको मेरो बुझाइ चाहिँ के हो भने म चाहिँ त्यसको सब्जेक्ट सेलेक्सनमा चाहिँ रङ भयो कि भन्ने मेरो विश्लेषण।
लास्ट क्वेसन छ, तपाईँको बुझाइमा कुन खालको जनरको चाहिँ अब फिल्म बनाउनु ठिक रहेछ है भन्ने के लाग्यो तपाईँलाई? एउटा प्रश्न छ। र जाँदा जाँदै बक्स अफिसको विषयमा पनि तपाईँले भनिदिनु होला, किनभने बक्स अफिसको शिलान्यास गर्ने व्यक्तिको रूपमा तपाईँ पनि चिनिनुहुन्छ, तपाईँको पनि ठुलो क्रेडिट छ। बक्स अफिस अहिले लागू भएको छ, यसले पूर्ण रूपमा सफलता पाएको छैन, तर पनि यसमा राजकुमार राईको नाम छोडियो भने त्यो अधुरो नै रहन्छ बक्स अफिसको इतिहासमा। त्यो दुईवटा प्रश्नको उत्तर दिनु होला।
होइन, यस्तो छ, बक्स अफिस भनेको अपरिहार्य, त्यो टेक्नोलोजी हो के, टेक्नोलोजीलाई कसैले पनि रोक्नु सक्दैन। त्यो आज नभए भोलि, भोलि नभए पर्सि आउँछ। त्यो भएर यसलाई अँगालेर जाँदैखेरि सबैलाई चाहिँ राम्रो हुन्छ क्या। कसै कुनै अबुझ अथवा मेसिनले काम गर्छ भन्दैमा म हातले काम गर्छु भन्ने मान्छे आजको दिनमा टिक्दैन क्या। त्यो मेसिन हो मात्र, कुनै ठुलो कुरा होइन, त्यसलाई इन्स्टलेसन गर्ने कुरा हो के मात्र। मैले जुन प्रकारको सोच थियो त्यो ठ्याक्कै अहिले चाहिँ छैन, त्यसलाई धेरै परिवर्तन गरेर आएछ। तैपनि एक कदम अगाडि त बढ्यो नि, इन्स्टलेसन त भएको छ। त्यसलाई चाहिँ कस्तो भने सही दिशातिर चाहिँ अब निर्देश होला नि त भन्ने मलाई चाहिँ लाग्छ। र यो समयको मागको यो ठुलो कुरा त केही पनि होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। अर्को कुरा, सिनेमा यही प्रकारको हुनुपर्छ, यही तपाईँलाई वर्गलाई चाहिँ फोकस हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन के।
जस्तो म उदाहरणको रूपमा दिउँ न, दिपक राजगिरीहरूको एउटा प्याटर्न छ, निश्चल बस्नेतको एउटा प्याटर्न छ, रामबाबु गुरुङको एउटा प्याटर्न छ, स्वयं अस्ति भर्खरै हेर्नुभयो दिनेश राउतको एउटा प्याटर्न छ, हेमराज विशीको एउटा प्याटर्न छ, होइन, भुवन केसीको आफ्नै शैली छ। तपाईँ यो चार पाँचवटा शैलीमध्ये कुन चाहिँ शैलीको चाहिँ फिल्म अब बनाउनुहुन्छ?
त्यो यही प्याटर्न भन्दैन, नेपाली दर्शकलाई मनपर्ने सिनेमा। मैले चङ्गा चेट भन्ने सिनेमा हेरेको थिएँ, त्यो सिनेमा एकदम राम्रो, त्यो सबैलाई मिलाएर बनाएको थिएँ क्या। त्यहाँ कमेडी पनि थियो, त्यहाँ स्टोरी पनि छ। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने सबै प्रकारका हाम्रा दर्शकलाई चाहिँ मनोरञ्जन दिने, मनोरञ्जन त सिनेमाले दिन्छ नै, तर अलिकति समाजदायी उत्तरदायी भएर अलिक सोसियल ड्रामेटिकल पोइन्टहरू पनि हुनुपर्छ कि हामीले बनाउने सिनेमा कमर्सियल मात्र बन्नु भएन। अलिकति सिनेमा बुझेको मान्छेले, नीति बुझेको, सिनेमाको नीति बुझेको मान्छेले कम्तीमा त्यसलाई लेसन पनि होस् भन्ने चाहिँ सोच्नुपर्छ, अनि मात्र सिनेमाको चाहिँ प्रगति। यदि साँच्चै नै व्यवसाय गर्ने हो भने त त्यो सिनेमा बनाउने पैसा किन चाहिँ सिनेमा बनाउनु पर्यो, जग्गामा हालिदियो, त्यो 2 वर्षपछि त्यसको डबल हुन्छ भने। सिनेमा भनेको पैसा मात्र पनि होइन, सिनेमा भाषा कला संस्कृतिसँग जोडेका कुरा हुन् र सोसियलिटी कुराहरूलाई चाहिँ हामीले कम्तीमा पनि त्यसलाई चाहिँ अलिकति परिवर्तन अथवा पोजिटिभ भाइब्रेट गर्ने एउटा थलो हो। त्यो कारणले यसरी म सिनेमा सिन्सियर छु भन्दा चलो सिनेमाहरू, तर सिनेमा चलेर गइसकेपछि त्यसले समाजलाई के छोड्यो भन्ने पनि हामीले सोचेनौँ भने कसले सोचिदिने भन्ने मेरो तर्क। त्यो हिसाबले मात्र मेरो सिनेमामा अलिकति ब्याक हो। अब तपाईँलाई म केही भन्छु, केही सिनेमाहरू गर्छु, त्यसपछि तपाईँले थाहा पाउनुहुन्छ।
पक्कै पनि धेरै यहाँको समयको लागि धेरै धेरै धन्यवाद। जाँदा जाँदै मेरो जहिले पनि जाँदा जाँदै एउटा प्रश्न रहन्छ र जाँदा जाँदै त्यो टाइम थियो, पापी मान्छे भन्ने फिल्म थियो, त्यहाँ कुकुरको पनि अभिनय थियो, बाँदरको पनि अभिनय थियो, होइन? त्यो फिल्मले अत्याधिक धेरै सफलता हात प्राप्त गरेको थियो। कतिमा त्यो फिल्म बनेको थियो र त्यसले कति पैसा कमाएको थियो, राजकुमार राईको ब्याङ्क ब्यालेन्समा कति त्यसले प्लस गरेको थियो, आज एक्सक्लुसिभ रूपमा खोलिदिनु होला। त्यो अलिकति फ्ल्यासब्याकमा गएर यतिमा बनाएको थिएँ मैले सिनेमा र त्यो फिल्मले यति कमाएको थियो, त्यति बेला मलाई यति प्रफिट गरेको थियो भनेर भनिदिनु होला।
मेरो सिनेमा लाइनको क्यारियर त्यसले नै उलटपुलट गरेको। यो 2000 तपाईँलाई 62 सालमा रिलिज भएको थियो, त्यतिखेर 57 लाख रुपियाँ लागेको, टु बी अनेस्ट। तर त्यसले चान्चुन 3 करोडको व्यापार गरेको थियो। मलाई चाहिँ 3 करोड चान्चुन आएको थियो।
भनेपछि त तपाईँलाई मात्र आउनु भनेको त त्यो त लगभग तपाईँको 7 करोडको व्यापार हो।
तपाईँलाई अब त्यो होला, अब त्यतिखेर ऊ थिएन, तर नेपाली फिल्म चल्ने बेलाको थियो क्या त्यतिखेर, स्वर्णिक युग भन्दा पनि हुन्छ क्या। मेरो त कम चलेको, अरू सिनेमाले यति धेरै धेरै पैसा, एउटै हलमा तपाईँलाई 3 महिना चल्थ्यो, त्यो विश्वज्योति हलमा कति चल्थ्यो, 3 महिना चल्थ्यो, 4 महिना चल्थ्यो। मेरो 1.5 महिनाभन्दा माथि चलेको सिनेमा। त्यो कारण एउटा चेकले घर किनेको यहाँ छ हाम्रो साथीभाइहरूले, होइन, आफ्नो मान्छे भन्ने सिनेमा चल्दाखेरि त्यहाँको एउटा चेकले हाम्रो केशव भट्टराईले यहाँ अनमनगरमा उहाँले घर किन्नु भएको हो।
तपाईँले किन्नुभयो भएन केशव भट्टराईजीले।
स्वयं उहाँले मलाई भन्नुभएको हो, मेरो अलरेडी घर थियो त मैले किन घर किन्नु पर्यो होइन, त्यो कारणले गर्दाखेरि त्यो चाहिँ होइन। तर त्यसलाई चाहिँ त्यसले मेरो जीवनमा ठुलो अर्थ राख्यो क्या। त्यतिखेरको त्यो पैसाले मैले सबैतिर अलिअलि छर्दाखेरि आज जिउने आधार चाहिँ त्यो आजको स्तम्भ भनेकै त्यो त्यतिखेरको पैसा हो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
पापी मान्छे,
आज मैले गाडी चढेको छु होइन, आज मैले परिवारलाई अलिकति केही भए पनि दिएको छु भन्ने कुरा चाहिँ पापी मान्छेको then हो।
पापी मान्छे, ओके, पक्कै पक्कै पनि पापी मान्छेले जस्तै बक्स अफिस रिजल्ट ल्याउने गरी अब राजकुमार राईले फिल्म बनाउँदै हुनुहुन्छ। उहाँले बोलिसक्नु भएको छ, उहाँको अब बोली यसको म टाइम फ्रेम दिन्छु, अबको 3 महिनापछि फेरि पनि म उहाँलाई भेट्नेछु र यही प्रश्न गर्नेछु फिल्म बनिरहेछ या छैन भनेर। धेरै धेरै धन्यवाद।
ल, thank you, thank you.
हस्।
News for me, always exclusive.